तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
2082 साल मङ्सिर महिनाको मेष राशिका लागि कस्तो छ त मङ्सिर महिना तपाईका लागि विस्तृत जानकारी दिन्छु। कुन ग्रहले कस्तो फल दिन्छ त? विशेष त मेष राशि आफैमा राशि चक्रको पहिलो राशि हो। मंगल प्रधान भएको मेष राशिका लागि यो मङ्सिर महिना कस्तो छ यही विषयको चर्चा गर्दैछु। अब बुधको सन्दर्भलाई हेर्दा बुध 7 गतेका दिन, मङ्सिरको 7 गतेका दिन सप्तम भावमा आउँछ। मेष राशिका लागि सप्तम भावमा आउँछ र 7 गते भन्दा अगाडि अष्टम भावमा थियो, वक्री भएर 7 गतेका दिन सप्तम भावमा आउँछ र फेरि यो 20 गते पछाडि फेरि अष्टम भावमै जान्छ। बुझ्नु होला है, जब अष्टम भावमा बुध रहन्छ बुधले उत्तम फल दिन्छ। बुधको अलि फरक हुन्छ फल दिने तरिका। त्यो कारणबाट अष्टम भावमा अरू ग्रहले राम्रो फल दिन सक्दैनन्, तर गोचर अनुसार बुध जब अष्टम भावमा पुग्छ उत्तम फल दिन्छ। भनेको 7 गते पछाडि 20 गतेसम्म उत्तम फल नदिने भयो, तर 7 गते भन्दा अगाडि र फेरि 20 गते पछाडि भने बुधले राम्रो फल दिने भयो मेष राशिका जातक जातिकाका लागि। बुझ्नु होला है, बुध भनेको के हो त भन्दा फलेका चिजबिजहरू हुन् हो। अब फलेका चिजबिज, उत्पादन भएका चिजहरू, विशेष त प्रकृतिले उत्पादन गरेका फलेका चिजबिजबाट फाइदा हुन्छ। 7 देखि 20 गतेसम्म चाहिँ भएन, 7 गते भन्दा अगाडि र 20 गते पछाडि विशेष त काहीँ गएर बोल्नुपर्नेछ हैन, प्रवचन दिनुपर्नेछ, यो वार्तालापमा भिड्नुपर्नेछ, वक्तित्व कला छ, अन्तर्वार्ता छ, यावत सन्दर्भका लागि तपाईले कि 20 गते पछाडि कि 7 गते अगाडि गर्नु पर्यो। बुझ्नु होला है, व्यापारकै सन्दर्भ, नयाँ व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईले यो कुरा हेक्का राख्नुपर्ने हुन्छ। बुझ्नु होला, बुध भनेको फेरि विवाह गरेर गइसकेका दिदीबहिनी फुपूको सन्दर्भ पनि रहन्छ। त्यो कारणबाट विवाह गरेर गइसकेका दिदीबहिनीसँग केही सल्लाह लिनुपर्नेछ अथवा फुपूसँग केही सल्लाह लिनुपर्नेछ भने पनि यो 7 गतेभन्दा अगाडि अथवा 20 गतेभन्दा पछाडि गर्नु तपाईँका लागि बुद्धिमानी हुन जान्छ। यो बुधको फल। र विशेष त 7 गते पछाडि 20 गते भित्र चाहिँ बुधले नकारात्मक फल दिन्छ। त्यो कारणले बोल्दा ती समयमा अत्यन्त विचार गर्नुपर्ने हुन्छ। तपाईँको बोलीकै कारणले मान्छेहरूले चित्त दुखाउने हुन सक्छ। यो बुधको फल मित्र। अब सूर्यको सन्दर्भलाई विचार गर्नुपर्दा सूर्य अष्टम भावमा विराजमान छ महिनाभर। अष्टम भावको सूर्यले विशेष त रोग भयको सृजना गराउँछ। त्यो कारणबाट केही स्वास्थ्य स्थितिमा गडबडीको सम्भावनालाई वृद्धि गराइदिन्छ। मङ्गल पनि ती साथमा रहेको कारणले गर्दाखेरि सूर्य र मङ्गलको अग्निकारक दुईटा ग्रहहरू अष्टम भावमा हुँदा चोटपटकको भय बनाउँछ, जुन मैले भने रोग भय भन्ने फल दिन्छ। सूर्य र मङ्गल साथमा अष्टम भावमा। तपाईले अग्निजन्य चिजहरू विशेष त घरमै पनि आगो बाल्दा, यो अग्नि प्रज्वलित गर्दा सबै कुरामा अत्याधिक संवेदनशील भएर विवेकपूर्ण ढङ्गबाट गर्नुपर्ने हुन्छ। होइन भने आग लागेको शिकार हुनुपर्ने, चोटपटकको शिकार हुनुपर्ने यावत सन्दर्भहरू जीवनमा जोडिन सक्छन्। किनभने दुईटै अग्निकारक ग्रहहरू मङ्गल र सूर्य अष्टम भावमा विराजमान भइसकेपछि यसले रिस, जिद्दी, प्रेसर हाई यावत सन्दर्भहरू बनाउन सक्छ। खानपिनलाई अत्याधिक धेरै विचार गर्नु पर्यो र सवारी साधन होस् अथवा अग्निजन्य चिजहरू होस्, यिनमा धेरै विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यसको अर्थ फेरि दैनिकी घरमा दियै नबाल्ने, पूजापाठै नगर्ने भन्ने होइन, तर दियो बाल्दा पनि अति संयमित हुनुहोस् र अग्नि प्रज्वलित कतै गर्नुपर्दा पनि अत्यन्त संयमित हुनुहोस्। यात्रामा हिँड्दा सवारी साधन वाहक हुनुहुन्छ भने तपाईले अत्यन्त विचार गर्नुपर्ने हुन्छ। सूर्यको दोषबाट मुक्तिका लागि ओम घृणी सूर्याय नमः दैनिक सूर्यलाई अर्घ दिने र यही मन्त्र वाचन गर्ने, जसको कारणबाट सूर्यका दोषहरू निवारण हुँदै जान्छन्, तपाईको जीवनमा उन्नति र प्रगति हुँदै जान्छ, रोगबाट मुक्ति दिलाउँछ। त्यो भएर तपाईले रोगको सन्दर्भमा त यो सूर्यले हेरिने पिता पनि हो, त्यो कारणबाट पितासँग वाद विवाद बढ्न सक्छ, बुवाको स्वास्थ्य स्थिति बिग्रन सक्छ। बुझ्नु होला है, प्रत्येक दिन राति सुत्नु अगाडि बुवाको खुट्टामा तेल लगाइदिने गर्नुहुन्छ भने पनि सूर्य मजबुत हुँदै जान्छ। यी कुराहरू हामीले सामान्य रूपमा घरैमा पनि गर्न सक्छौँ, जसको कारणबाट यो सूर्यादि ग्रहको नकारात्मक फलबाट मुक्ति प्राप्त गर्न सक्छौँ। अब शुक्रको सन्दर्भमा पनि शुक्र सप्तम भावमा छ, तर पनि शुक्रले दिने फल भनेको श्रीमान श्रीमती बीच बेमेलको अवस्थाको सृजना गरिदिन्छ। वाद विवाद बढ्ने, श्रीमान श्रीमती बीच एक रोगी बन्दै जाने, रोगले आक्रमण गर्ने यावत सन्दर्भहरू हुन सक्छन्। पानीमा दही राखेर स्नान गर्नु सर्वाधिक उत्तम हुन जान्छ। यदि तपाईँको मेष राशि हो भने विशेष त यो मङ्सिरको महिना स्नान गर्दा थोरै दही राखेर स्नान गर्नु जलमा तपाईँका लागि उत्तम हुन जान्छ। फेरि तपाईँले विचार के गर्नुपर्छ भने 20 गतेका दिनबाट फेरि यो बृहस्पति तपाईँको चौथो भावमा थियो, फेरि आउँदैछ तेस्रो भावमा, 20 गतेबाट तेस्रो भावमा आउँदैछ। तेस्रो बृहस्पतिले पनि त्यति धेरै लाभ दिने खालको अवस्था बनाउँदैन, शत्रु भय बनाइरहने अवस्थाको निर्माण गर्छ। शत्रुबाट जोगिनु नै बुद्धिमानी हुन जान्छ। अब शनिको सन्दर्भलाई त मासिक राशिफलमा हेरिँदैन, तर पनि तपाईँ मेष राशिका जातक जातिकालाई साढे सातीको प्रकोप पनि चलिरहेकै अवस्था छ हो। अब यो साढे सातीबाट जोगिनका लागि प्रति शनिबार पिपलमा जल अर्पण गर्नु, पिपलको पूजन गर्नु र बाटोमा भेटिएका भुस्या कुकुरहरूको सेवा गर्नु, भोजन गराउनु सर्वाधिक उत्तम हुन्छ। शनिबारका दिन महामृत्युञ्जयको पाठ गर्नु, शनि महामृत्युञ्जयको पाठ गर्नु सर्वाधिक उत्तम हुन जान्छ मित्र। त्यो कारणबाट यो विषय र वस्तुलाई पनि मैले तपाईँ माझ राखेँ। 12औं भावमा शनि विराजमान अनि अष्टम भावमा सूर्य र मङ्गल विराजमान भएको कारणले गर्दा यदि वैदेशिक यात्राका लागि प्रयास गर्दै हुनुहुन्छ भने केही समय रोकिनु राम्रो हुन्छ। 20 गते पछाडि मात्रै, 20 अथवा 21 गते पछाडि, 21 गते पछाडि मङ्गल राशि परिवर्तन गरेर भाग्य भावमा जान्छ। जब भाग्य भावमा मङ्गल जान्छ केही तपाईलाई सकारात्मक प्रभाव बढ्छ, भाग्यको वृद्धि बढ्छ। त्यो कारणबाट यदि वैदेशिक रोजगारीको सोच हो भने पनि 21 गते पछाडि मात्रै तपाईले प्रयास गर्नु, आवेदन दिनु सर्वाधिक उत्तम हुन जान्छ मित्र। मेष राशिका जातक जातिकालाई यो महिना त्यति धेरै ग्रहले पूर्ण रूपमा साथ दिएको अवस्था छैन। पिताको स्वास्थ्य स्थितिमा गडबडी, चोटपटकको भय, आगजनीको भय, रोगको भय, श्रीमान श्रीमती बीचमा सम्बन्धमा दरार आउने भय यावत सन्दर्भहरू दिन सक्ने भएको कारणले गर्दा एक मात्र उपाय सूर्यलाई अर्घ दिनु, ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नु उत्तम भने साढे साती भएको कारणले पिपलमा जल अर्पण गर्नु, पिपलको पूजन गर्नु र भुस्या कुकुरलाई भोजन गराउनु नै सर्वाधिक उत्तम विषय र वस्तु हुन्छ। यति कर्म गर्नुहुन्छ भने अवश्य पनि ग्रहका नकारात्मक फलहरू हरण हुँदै जान्छन् र सकारात्मक फलहरू प्राप्ति भएर जान्छ। त्यो कारणबाट आजको विषयवस्तु मेष राशिका लागि यो मङ्सिरको महिना 2082 साल मङ्सिरको महिना के कस्तो छ यही सन्दर्भ जोडेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, वाट्सएप भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। काठमाडौँ आसपास अथवा काठमाडौँ भित्रै हुनुहुन्छ भने तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। तपाईले लामो समयबाट दिनुभएको साथ, माया, सद्भावका कारणबाट नयाँ नयाँ विषय र वस्तुहरू लिएर आइरहेका छौँ। यस्तै माया, साथ र सद्भावको अपेक्षा गर्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।